एउटा घना जङ्गल थियो। त्यस जङ्गलमा विभिन्न प्रकारका जनावर र चराहरू बस्थे। एउटा रुखको हाँगामा गुड बनाएर एक जोडी चराले पनि सुखपूर्वक जीवन बिताइरहेका थिए। यस बेला भने पोथी चराले भर्खरै अन्डा पारेकी थिए र चल्ला बनाउनका लागि ओथारो बसिरहेकी थिए। एक दिन निकै चर्को घाम लागिरहेको थियो। सबै पशुपक्षी छाया खोजिरहेका थिए। त्यत्तिकैमा एउटा हात्ती घामबाट बच्नका लागि रुखमुनि आएर बस्यो। त्यही रुखको हाँगामा पोथी चरा ओथारो बसिरहेकी थिए। आफ्नो स्वभाव अनुसार हात्तीले उक्त रुखको हाँगा सुँडले भाँचिदियो। सुँडले हाँगा बतार्ने क्रममा गुड भताभुङ्ग भयो। अन्डाहरू भुइँमा खसेर फुटे। आफ्ना अन्डाहरू फुटेपछि चराको जोडी रुन थाले। तिनीहरू रोइरहेको एउटा काठ थुङ्ने चराले देख्यो। उसले सम्झायो, तिमीहरूले विलाप गर्दैमा तिमीहरूका बच्चा जीवित हुँदैनन्। यस्तो अवस्थामा धैर्यले काम गर्नुपर्छ। बुद्धिमान पक्षी विपत्तिको समयमा रुने गर्दैन, धैर्यको परिचय दिन्छ। मूर्ख प्राणी मात्रै रुने कराउने गर्छ। जोडी चराले गुनासो पोखे, मित्र, तिमीले भनेको कुरा सत्य हो, तर आफूलाई परेपछि बल्ल थाहा हुने रहेछ। यस दुष्ट हात्तीले त्यत्तिकै आएर हाम्रो बच्चाको हत्या गर्यो। यदि तिमी हाम्रो अवस्था देखेर साँच्चै चिन्तित छौ भने यस दुष्ट हात्तीलाई सजाय दिनलाई हामीलाई सहयोग गर। काठ फोर्ने चराले तिनीहरूलाई सहानुभूति दिँदै भन्यो, विपत्तिको समयमै वास्तविक सहयोगीलाई चिन्न सकिन्छ। त्यसैले एक मित्र भएको नाताले म तिमीहरूको अवश्य सहयोग गर्नेछु। मेरो एउटा माउरी साथी छ। म जे काम गर्दा पनि उसँग सल्लाह लिने गर्छु। तिमीहरू म फर्कने बेलासम्म धैर्य गरेर बस, म सल्लाह गरेर आइहाल्छु। यति भनेर ऊ माउरीलाई भेट्न गयो। उसले सबै घटना र आफूले सहयोग गर्ने वचन दिएको पनि माउरीलाई सुनायो। माउरीले भन्यो, मित्र, मित्रको मित्र पनि त मेरो मित्र हो नि, अवश्य तिमीलाई सहयोग गर्छु। एउटा भ्यागुता मेरो साथी छ, हामी त्यहीँ जाउँ र बसेर सल्लाह गरौँ। माउरीले भ्यागुतालाई सबै घटना जानकारी गरायो। त्यसपछि चरा भएको ठाउँमा पुगे। तिनीहरूको बीचमा छलफल सुरु भयो। लामो समयको छलफलपछि माउरीले भन्यो, म दिउँसो त्यस दुष्ट हात्तीको नजिकै गएर त्यसको कानमा वीणा जस्तो मधुर स्वर निकाल्नेछु। उक्त ध्वनि सुनेर हात्तीले आँखा बन्द गर्नेछ। काठ चिर्ने चराले भन्यो, म त्यही समयमा गएर चुच्चोले त्यसको आँखा फोडिदिन्छु। हात्ती जब छटपटिँदै प्यासले पानी पिउन भौतारिन्छ, म साथीसहित एउटा ठुलो खाल्डोमा लुकेर तर तर आवाज निकाल्छु। त्यस दुष्टले त्यहाँ पानी छ भन्ने ठान्छ र बाटोमै खाल्डोमा खस्नेछ अनि त्यही खाल्डोमा छटपटिएर मर्नेछ। भ्यागुताले आफ्नो योजना सुनाउँदै भन्यो। चराको जोडीको काम भने सबै क्रियाकलाप राम्रोसँग निहाल्ने भयो। भोलिपल्ट तिनीहरूले योजना अनुसार काम गरे। माउरीले हात्तीको कानको नजिकै पुगेर मधुर ध्वनि निकाल्यो। हात्ती उक्त ध्वनिमा डुब्यो र आनन्दसँग आँखा बन्द गर्यो। त्यही मौका पारेर काठ चिर्ने चराले उसका दुवै आँखा फोरिदियो। हात्ती छटपटिन थाल्यो। उसलाई प्यास लाग्न थाल्यो। आँखा दुखेकाले पानी छ्याप्न चाह्यो। त्यही मौकामा भ्यागुताले एउटा ठुलो खाल्डोको छेउमा बसेर आफ्ना साथीहरूसहित कराउन थाल्यो। हात्तीलाई त्यहाँ पानी छ भन्ने लाग्यो। लड्दै पड्दै त्यहाँ पुग्दा ऊ खाल्डोमा खस्यो। केही दिनसम्म छटपटिएपछि भोक र प्यासले गर्दा हात्तीको मृत्यु भयो। यसरी जोडी चराको प्रतिशोध पुरा भयो। कथाले दिन खोजेको सन्देश: दुर्बल र साना प्राणीले पनि समूहमा मिलेर काम गर्ने हो भने असम्भव लाग्ने काम पनि गर्न सक्छन्। अरूको हानि गर्ने प्राणीको कहिल्यै पनि हित हुँदैन। दुःख पर्दा सहयोग गर्ने साथी मात्रै वास्तविक साथी हो। यही समयमा सही र गलत साथी छुट्याउन सकिन्छ।